देश निर्माणमा समर्पित मिडिया।
हजुर।
यहाँहरूको माग के के हो?
मेन गरे त हामीलाई हाम्रो मेन माग भनेको स्वास्थ्य,
होइन, हाम्रो साथीहरू
हजुर,
शिक्षा, रोजगार।
अबुझ हुनुहुन्छ भन्यो भने तँ मात्रै बुझ्ने होला भन्छन् होला होइन,
स्वास्थ्य, हजुर,
स्वास्थ्य, शिक्षा, रोजगार,
तर धेरै साथीहरू अबुझ हुनुहुन्छ कि।
स्वास्थ्य, शिक्षा, रोजगार।
रोजगार। हामीलाई यो सबैबाट वञ्चित गरिन खोजिँदैछ।
पानीमै मनुष्य जीवन छ नि, पानी फाल्नु हुन्छ।
हजुर
जस्तै शिक्षाको लागि सरकारले भन्छ बजेट भाषण गर्दा शैक्षिक सामग्री दृष्टिबिनले केही चिज पनि किन्न नपर्ने व्यवस्था गरिएको छ भन्छ, तर हामीले शैक्षिक सामग्री किन्दा शैक्षिक सामग्री प्राप्त गर्दाखेरि हामीले किन्नुपर्ने छ।
हजुर
अर्को कुरा रोजगारको कुरा गर्नुहुन्छ भने यहाँ कतिपय दृष्टिविहीनहरू सडक साङ्गीत कार्यक्रम गरेर खानुहुन्छ भने कतिपय चाहिँ अगरबत्ती बेचेर खानुहुन्छ। त्यो मध्ये म पनि एक हो।
हजुर
हामीलाई नगर प्रहरीले झुक्याएर लगेर एउटा त्यो खोरमा जाकेर अनि अमानवीय व्यवहार गर्छ होइन।
हजुर
के नेपालको कानुनमा हामी अपाङ्गले स्वत आफ्नो इच्छा अनुसार आफूले सके अनुसारको क्षमता अनि सिपमूलक काम गरेर खान पाउने व्यवस्था छ कि छैन? संविधानमा त छ भनिएको छ, तर किन कार्यान्वयनमा आउन दिएको छैन होइन? अनि स्वास्थ्यको कुरा गर्नुहुन्छ भने पहिला यो आजभन्दा 1-1.5 वर्ष अगाडि वीर हस्पिटल, एउटा वीर हस्पिटल चाहिँ एउटा नमुना हो।
हजुर।
वीर हस्पिटलमा हामीलाई 90% को व्यवस्था गरेको थियो, छुट व्यवस्था गरेको थियो। अहिले त 90बाट 25मा झारेको छ होइन, 25मा झारेको छ।
ए, 25मा झारिदियो।
त्यो 25मा उपचार गर्ने म पनि छु। मेरो त झन् अहिले 1 वर्ष अगाडि एक्सिडेन्ट परेको, अब आउने मङ्गलबार मेरो ढाडको अपरेसन छ। मैले के अब जीवन उपचार नपाएर के म मर्नु? किन अहिले त झन् नेपाल सरकार अहिले युवाको सरकार आएको भनेको छ, तर किन गरिब जनता, के गरिब जनता जनता नै होइन भन्यो भने कि त मार्नु पर्यो, होइन भने व्यवस्थापन गर्नु पर्यो नि त। के धनीको लागि मात्रै हो नेपाल? तपाईँको कानुनमा जानुहोस्, अदालतमा गएर एउटा अपाङ्ग मान्छेले कुटाइ खाइरहेछ, त्यहाँको पुलिस प्रशासन हेरेर बसिरहेछ, अदालतले केही बोल्दैन। त्यो मध्ये म पनि हो, अदालतमा गएर कुटिएर रोएर न्याय नपाएर
हेलो,
ए, कुटाइ खानुभयो?
बुझ्नुभयो नि, हो खाएको, त्यहाँ खाँदा म रोएर आएको छु।
ल
भनेपछि नेपालमा एउटा कुरा
साथीहरूलाई हतार नगर्नुहोस् भनिरहेका छौँ।
अपाङ्ग महिलाहरूको लागि निःशुल्क व्यवस्था गरिएको छ भनिएको छ, तर
अब हतार नगरिकन
हजुर
अदालतमा गएर हेर्नुहोस् एक छुट पनि छैन।
सबै आफ्नो ठाउँबाट सुन्नुहोस् है, आफ्नो ठाउँबाट आएको आफ्नो साथीहरू कोही पनि नछुट्ने गरिकन
हामीले केही कुरा राख्न पनि पाइँदैन, केही कुरा राख्यो कि हामीलाई प्रमाणले भन्छ, अनि प्रमाण दिन खोज्दाखेरि
हजुर।
सबैले आफ्नो ठाउँको साथीहरूलाई आफूले लानु होला है।
त्यहाँ अन्तबाट के सूचना हुन्छ, त्यसपछि बिक्रीमा लागिहाल्छ कानुनमा।
यो सूचनालाई ध्यान दिनुहोस्।
केही पनि छैन हामीलाई, न त हामीले कानुनमा गएर राम्रोसँग कुरा राख्न पाइन्छ।
र भोलि हाम्रो आन्दोलन सङ्घर्ष समितिको सहसंयोजक हाम्रो पूर्णबहादुरजी आउनुहुन्न।
हामीले नेपाल सरकारले व्यवस्था गरेअनुसारको न त हामीले त्यो सुविधाहरू नै पाएका छौँ।
भोलि म पनि आउँछु, भोलि म पनि आउँछु है।
जबसम्म हामीलाई रोजगार
ल, सूर्यजी पनि आउनुहुन्छ र सबैजना साथीहरू आज जस्तै भोलि पनि आउनुहोला।
हामीले जे जे सक्छौँ, कतिपय यहाँ पढेका साथीहरू हुनुहुन्छ, उहाँहरूको सर्टिफिकेट घरमा छ, बाध्यताले सडकमा आउनु परेको छ।
जसरी जान हतार गर्नुहुन्छ नि त्यसरी नै आउन पनि हतार गर्नुहोस् त कस्तो हुँदो रहेछ है,
हामीलाई रोजगार दियोस् न क्षमता अनुसारको, हामी पनि त काम गरेर खान्छौँ। सरकारले यतिसम्म हेपेको छ कि हामीलाई एउटा आश्रममा लगेर राख्नुपर्ने रे।
कस्तो हुँदो रहेछ। हामी अब हाम्रो अरू अरू तयारीहरू पनि भइरहेका छन्, त्यो कतिको सम्भव हुन्छ त्यो अब सम्भव हुने भएपछि नै यहाँहरूलाई जानकारी गराउँला।
हामी यत्रो कति दुःख गरेर पढ्यौँ, ठोकिँदै लड्दै हिँड्दै के गरेर हुन्छ, दुनियाँका वचन खाएर हुन्छ कि कति हन्ड ठोक्कर खाएर भयौँ।
ल,
अहिले चाहिँ तपाईँहरू आश्रममा गएर बस्नुहोस् भन्छ।
सबैलाई धेरै धेरै धन्यवाद छ। अब यदि हाम्रो माननीय श्री रमेश प्रसाईज्यूलाई पनि माइती गठबन्धनलाई ल्याउने कार्यक्रम हामीले राखिराखेका छौँ, कतिको सफल हुन्छ है हामी।
के हाम्रो अस्तित्वै छैन भने टुँडिखेलमा लगोस्, सबैलाई मारोस्, होइन भने हामीले चाहे अनुसारको रोजगार पनि चाहियो, हामीलाई स्वास्थ्य क्षेत्रमा पनि हेर्नु पर्यो।
अब यसको लागि तपाईँहरू सबैले पनि साथ दिनु पर्यो। तपाईँहरूको साथ रह्यो भने यो कार्यक्रम हाम्रो सफल रहन्छ।
अब तपाईँको कुरा गर्नुहुन्छ भने सामाजिक सुरक्षा कोष भत्ता भन्छ, त्यो भत्ताको लागि ज्येष्ठ नागरिकको भत्ता अहिले 6000 बनाइसकेको छ।
र सबैलाई आज आउनु भएको लागि धेरै धेरै धन्यवाद दिँदै आजको लागि हाम्रो कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। धन्यवाद।
हाम्रो चाहिँ केही सुनवाई भएको छैन।
जय देश।
के हामी यो देशको नागरिक होइन? अहिलेको युवा सरकार त धनाढ्यहरूको लागि मात्रै पो आएको रहेछ, हामी गरिबहरूको लागि कसैको लागि आएको रहेनछ भन्ने।
जे भए पनि तपाईँहरूलाई चाहिँ अब
हामीलाई अरू केही भनेको छैन, तपाईँलाई मैले भनिहालेँ, शिक्षा, स्वास्थ्य, रोजगार चाहियो,
स्वास्थ्य, रोजगार चाहियो, आफ्नो आफ्नो क्षमता अनुसारको काम चाहियो, होइन?
चाहियो,
मुखले मात्रै होइन, तपाईँहरूले व्यवहारमा तपाईँहरूलाई हुनु पर्यो।
व्यवहारमा पनि हुनु पर्यो, हुनु पर्यो।
यो सरकारसँग तपाईँहरूलाई आशा थियो, तर सरकारले अझै गरिरहेको छैन।
गरेर तपाईँको अस्ति भर्खर गौशाला प्रहरी कार्यालयले महिला दृष्टिबिन महिलाहरूमाथि सुरबाल च्यातेर उहाँहरूको अभद्र मानवीय व्यवहार देखायो। अनि हामीले कसरी विश्वास गर्ने कि नेपाल कानुन हामी जनताको लागि बनेको हो भनेर?
केही पनि छैन सर। हामीलाई न कानुनबाट नै सुरक्षित छ, न त हामीलाई अन्य ठाउँबाट नै छ।
तपाईँहरूलाई आफ्नो अधिकार चाहियो, हेपिनु नपरोस्, ससम्मान जिउन पाइयोस् भन्ने तपाईँहरूको माग है।
हेपिन नपरोस्, हामीलाई क्षमता अनुसारका काम दियोस् न। हामी पनि त यो देशका नागरिक
हाम्रो आग्रह नेपाल सरकारले तपाईँहरूको माग सुनोस्, तपाईँको माग पुरा गरोस्।
पुरा गरोस्।
यो कार्यक्रम हेर्ने दर्शक महानुभावहरूलाई पनि तपाईँहरूको निम्ति एकताबद्धता जनाउँदै तपाईँहरूको उचित मागको निम्ति उहाँहरूले पनि बोलिदिनु हुनेछ भन्ने हामी दर्शक महानुभावहरूसँग पनि आग्रह गर्छौँ।
अनि तपाईँहरूसँग म के भन्न चाहन्छु भने, तपाईँहरूले क्यामेरामा फोटो खिचेर लानुहुन्छ, एकछिन देखाउनुहुन्छ, तर तपाईँहरूले यदि हाम्रो पीडा साँच्चीकै बुझेर आउनु भएको हो भने यो समस्या हाम्रो उहाँहरूको मात्रै होइन, हाम्रो भनेर विशेष गरी हाम्रो पत्रकार साथीहरू लडिदिनु होला। किनभने तपाईँहरूको आवाज आउने हो भने नै सरकारले नसुन्ने होइन, सुन्छ, तर तपाईँहरू हामीसँग साझेदारी गरिदिनु होला भन्न चाहन्छु।
हाम्रो तपाईँहरूलाई पनि आग्रह छ, हामी निष्पक्ष रूपमा तपाईँहरूको आवाज दर्शकसम्म पुर्याउँछौँ र हामी भन्छौँ सरकारले पनि तपाईँहरूको आवाज सुनिनुपर्छ र हामी सकेसम्म सहृदयले निष्पक्ष रूपमा तपाईँहरूको कुरालाई हामी सम्प्रेषण गर्छौँ। यहाँले बोलिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
अब यसमा स्वर्णिम वाग्लेको कुरो थोरै जोडेर तपाईँलाई म यसको उत्तर दिन्छु। मैले सुनेको थिएँ यो बजेट कम्युनिस्टले बनाएको होइन भन्नुभएको थियो उहाँले। म मान्छु त स्वर्णिम वाग्लेज्यू, कम्युनिस्टले बनाएको बजेट होइन, कङ्ग्रेसले बनाएको बजेट होइन। कमसेकम त्यो बजेटमा हामी अटाउँथ्यौँ क्या, अपाङ्ग ज्येष्ठ नागरिकको नाम मात्रै भयो नि अटाउँथ्यौँ, तपाईँकोमा खै अटायो?
भनेपछि जो दुखी गरिब जो तपाईँहरू जस्तो हुनुहुन्छ, अशक्त हुनुहुन्छ, कम्युनिस्टकै बजेटले तपाईँहरू अटाउने हुने रहेछ होइन त?
मैले यो भनेको होइन, फेरि तपाईँले यसलाई गलत तरिकाले बुझ्नुभयो। जस्तै नाम मात्रै भए पनि लिन्थ्यो नि त त्यति बेलाका मान्छेहरूले। त्यसपालिको बजेटलाई तपाईँले पनि अध्ययन गर्नुभयो होला, मैले पनि अध्ययन गरेँ। आयो त कहीँ अशक्त ज्येष्ठ नागरिक तपाईँले पढ्नुभएको छ?
केही नगरी पनि गरी खाने बाटो त दिएको थियो तपाईँहरूलाई।
गरिखाने बाटो त्यो पुरानो सरकारले केही हदसम्म दिएका थिए। हुन त जुनै जोगी आए पनि कानै चिरेको भन्ने उखान चरितार्थ छ होइन, तर केही हद
नराम्रो मध्ये पनि अनि अलि राम्रो भन्ने पनि त हुन्छ नि त फेरि होइन? त्यस्तै।
हो, तर केही मध्येमा केही माध्यम चाहिँ पहिलाको सरकारले बनाइदिएका थिए होइन। हाम्रो आन्दोलनको आवाजहरू सुनिन्थ्यो क्या त्यो बेला, अहिले सुनिया छैन। म फेरि चेतावनी दिन चाहन्छु, तपाईँहरूको अधिवेशनले गर्दाखेरि हाम्रो यो माग र मुद्दालाई ओझेल नपारियोस्, नभए तपाईँको दुई तिहाईको दम्ब जुन देखाइराख्नु भएको छ, तपाईँको बेलुनको सरकार फुटाउनको लागि दृष्टिविहीनहरू तपाईँहरूको विपक्षमा लगभग विद्रोह आवाज हामीले निकालिसकेका छौँ भन्ने हाम्रो धारणा हो।